न्याय दिनुहोस् भन्दाखेरि किन न्याय दिनु? तपाईँलाई हामीले जिताएको त्यतिकै हो। उपमेयर आउने टाइम यो हो, उपमेयर आउने टाइम यो हो, उपमेयर आउने टाइम यो हो, उपमेयर आउने टाइम यो हो। अफिस टाइम कतिखेर हो? उपमेयर आउने टाइम यो हो।
मेरो काम थियो, म गएँ। तपाईँ सुन, तपाईँहरू सुन ल एकछिन ल, म कुरा मेरो कुरा सुन्नु न, तपाईँलाई म भन्छु, तपाईँहरूको लागि सुन्नु एकछिन ल, मेरो कुरा म तपाईँलाई राख्छु ल। आज बराको सङ्घर्ष समितिले माग गरे बमोजिम हामीले एउटा समिति गठन गरेका थियौँ मेयर साहबको निर्देशनमा। त्यो समितिले आज बैठक बसेर बराहका सबै सम्पत्तिहरू रोक्का गर्नको निम्ति निर्णय गर्ने भन्ने कार्यक्रम थियो। यो बैठकमा मेयर साहब म अनिवार्य उपस्थित हुनुपर्छ भन्ने जरुरी थिएन। भक्तिजीको संयोजकत्वमा सुन केही न प्लिज, त्यो समितिको बैठक सुन, वैधानिक ढङ्गले फर्मल ढङ्गले त्यो काम गर्नलाई हामी लागिरहेको थियौँ। अब यहाँ तपाईँहरू भेला किन आउनुभयो मलाई त थाहा छैन। मलाई चाहिँ के थाहा थियो भने हामीले समिति बनाएको छौँ, कार्यदल मेयर साहबकै निर्देशनमा बनाएको थियो। फेरि हामी बसेर बनाएको त्यो समितिका सदस्यहरू भेला आउनुभयो। उहाँहरूले निर्णय के गर्दै हुनुहुन्थ्यो भने आज बराहकोसँग सम्बन्धित सम्पत्ति रोक्का प्रक्रिया अगाडि बढाउने निर्णय गरेर आजदेखि हामी पत्रचार गर्ने भनेर हामीले गरेका थियौँ। त्योभन्दा अगाडि तपाईँहरूसँग पहिले भेट्दाखेरि के कुरा गरेका थियौँ भन्दाखेरि मान्छे के गरेका थियौँ भन्दाखेरि समिति मात्रै बनाएको थियो कि त्यतिखेर, तर आज त्यो बनेको समिति निर्णय गर्दै थियो। अब तपाईँहरू यहाँ भेला आउनुभएछ, म त काममा गएको थिएँ, यो अरू काममा गएको थिएँ नि म। तपाईँले उपमेयर आएको थियो कारण किन आएर निस्केर गएको, तर आज गर्ने काम त त्यो समितिले गर्ने काम हो नि त। हामी यत्तिका भेला भएर हल्ला गर्ने वा उपमेयर मेयर भेला भएर हल्ला गर्ने कुरै थिएन त्यहाँ। त्यो समितिले जुन समिति बनाएको थियो त्यो समितिले काम गर्ने कुरा थियो। आज त निर्णय गर्थ्यो, निर्णय गरेपछि उसको सम्पत्ति रोकाएको प्रक्रिया आजबाट सुरु गर्ने हुन्थ्यो। अब तपाईँ चाहिँ कम्पनी रजिस्टरको कार्यालयदेखि सदस्य आउनुभयो, प्रतिनिधि आउनुभयो, ढिलो आउनुभयो भन्ने कुरा मैले थाहा पाएँ, होइन, आएको कुरा पनि थाहा छ। तर तपाईँहरू नारा लाउनुहुन्छ, गाली गर्नुहुन्छ, हामीले लुछेर गाली गरेर त भएन नि त। अब त्यो होइन, अहिले म के भन्दिनँ, अब नगर्नु गर्नु भएन। होइन मेयर साहब सुन, त्यो मेयर साहबको सुन, मैले अहिले सुन, म यहाँ आएँ, म अहिले म यहाँ होइन मेयर साहबको कुरा होइन, सुन, म अहिले तपाईँलाई फेरि पनि भन्छु, फेरि पनि म भन्छु, फेरि पनि म भन्छु तपाईँहरूलाई, मेयर साहब सुन, अहिले म मेयर साहबसँग सुन, मैले नि सुन्नुहोस् है, अब यसो गर्नु त, म तपाईँलाई भन्छु कि सुन्नु, अब अहिले म फेरि एकचोटि भन्छु है, यसो गर्नु, मैले फेरि भन्छु, मेयर साहबसँग मैले भेटेको छैन। सुन सुन सुन, ठिक छ, होइन मेयर साहब छ नि अहिले, सुन, अहिले मेयर साहबसँग म भेट्छु, मेयर साहबसँग म भेट्छु, म मेयर साहबसँग भेट्छु, उहाँसँग कुरा गर्छु। तर अहिले नि तपाईँहरू मैले के भनेको भने मेयर साहबले भन्नुभएको कुरा के छ, तपाईँले के के सुन्नुभएको छ मलाई थाहा छैन नि त। तर सुन्नु न, तपाईँहरूको सुन्नु, तपाईँहरूको प्रक्रिया अगाडि बढाउनको निम्ति मेयर साहबले नै निर्देशन दिएर हामीले समिति बनाएको, यो पनि बुझ्नुहोस् के। आज त त्यो समितिको बैठक राख्दै थियौँ हामीले, त्यो बैठकमा हामी मेयर र उपमेयर उपस्थित हुनपर्छ भन्ने जरुरी थिएन, समितिले निर्णय गर्थ्यो होइन। तर अहिले फेरि पनि अब
मेयर साहब र उपमेयर साहब नआएसम्म, मेयर साहब र उपमेयर साहब नआएसम्म यो बैठक हुँदैन भनेर अधिकृतजीले भन्नुभएको छ। हामी बाटोमा त्यहाँ बसिरहेको, तपाईँहरूलाई पर्खेर बसेका।
भने तपाईँहरूको पीडा सुन्नु, तपाईँहरूको पीडालाई, तपाईँहरूको पीडा तपाईँहरूको बारेमा नि तपाईँहरूको पीडा हामीसँग छ के, तपाईँहरूको पीडा हाम्रो पीडा भएकै रूपमा हामीले लिएर हामी यो प्रक्रियालाई अगाडि बढाउँदैछ, बुझ्नु न तपाईँहरू। नगर सरकार लागिरहेछ, हाम्रै पीडा हो, तपाईँहरूको सबै समस्याहरू हामीले बुझिरहेछौँ। र अहिले म एकचोटि उहाँसँग भेट्छु, हामी गफ गर्छौँ, अघि के के निर्णय भयो भएन म बुझ्छु। म यति तपाईँलाई आग्रह गरेँ, म एउटा कार्यक्रम होइन, त्यो होइन, यस्तो होइन, अन्त अहिले केही नगरौँ। म तपाईँलाई म फेरि पनि।
फेरि पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु,
धरान उपमहानगरपालिकालाई हामीले दोष दिएको होइन, तर मेयर साहबले चाहिँ किन त्यसरी चाहिँ पीडितलाई मलमपट्टि गर्ने ठाउँमा किन मेयर साहबले चाहिँ त्यसो भन्नुभयो, यो मात्रै
हो यहाँ यसो नि त सुन्नु न, मेयर साहब सुन्नु न, अहिले सुन्नु न, उहाँ सुन्नु न, अहिले कुरो है तपाईँहरू नि अहिले मेयर साहबलाई बोल्न लाउने, मेयर साहबलाई कुरा लाउने नभन्नुहोस् के यस्तो नभन न। यो यसो के संस्थागत ढङ्गले सुन्नु न, हामी अहिले यो निर्णय भएको संस्थागतै हो, तपाईँहरू मान्नुहोस्। अब यो निर्णय संस्थागतै भएको छ भनिसकेपछि होइन, हामी ए बाबा उहाँ संस्था, यो संस्थाको प्रमुख तपाईँले यहाँ आएर बोल्नुपर्छ, उहाँ आएर यो गर्नुपर्छ, तपाईँहरू नभन्नु न।
होइन सर,
म कुरा गर्छु, म एकछिन मेयर साहबसँग कुरा गर्छु नि।
उहाँ जनप्रतिनिधिको नेतृत्व उहाँले गरेको, जनप्रतिनिधि हुँदैन सर।
मलाई
जनप्रतिनिधिको नेतृत्व उहाँले गर्ने हो नि, उहाँले जिम्मेवार हुनु पर्यो, उहाँले जिम्मेवार हुनु पर्यो।
सुन्नु यहाँ तपाईँहरू सुन्नु न, यो के सुन, अहिले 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 सुन्नु न, अहिले सुन्नु न, तपाईँहरू
एउटा नगर सदस्य ल्याएर यहाँ हुँदैन, हुँदैन। नेतृत्व उहाँले गरेको, उहाँले क्षमायाचना गर्नुपर्छ।
होइन, तपाईँलाई
नेतृत्व गर्नेले गर्नुपर्छ। सत्य त हाम्रो आग्रह हो, त्यो आग्रह पनि अनुरोध पनि हो। हुँदैन, हुँदैन, उहाँले गरेर हुँदैन।
सम्पूर्ण बराह पीडितका।
महानगरपालिकाले एउटा चाहिँ कार्यदल गठन गरेको थियो, हाम्रो चाहिँ महाशाखा प्रमुख हाम्रो भक्ति सरको नेतृत्वमा। त्यहाँनिर चाहिँ विराटनगरको कम्पनी र स्टारको प्रतिनिधि, सङ्घीय सहकारीको प्रतिनिधि र यहाँको चाहिँ प्रतिनिधि गरेर चाहिँ जो समिति 5 सदस्य समिति बनाइएको थियो, त्यो समितिको आज बस्ने बैठक बस्ने भनेर हामीले निर्णय गरेका थियौँ र त्यो निर्णयअनुसार आज हामीले बैठक राख्यौँ। यसो गर्दा सङ्घीय प्रतिनिधि आउनु भएन, बाँकी 4 सदस्यीय समितिले चाहिँ नि बराहको बारेमा निम्न अनुसारको निर्णय गरेको कुरा म तपाईँहरूको माझबाट आम सङ्घर्ष समिति र आम जनसमुदायलाई म जानकारी गराउन चाहन्छु। आज गरिएको निर्णयहरू यस धरान उपमहानगरपालिकाको सहकारी ऐन 2075 को दफा 62 बमोजिमको संस्थाका सञ्चालक समितिहरूको कर्मचारीहरूको संस्थाले लगानी गरेका बराह ज्वेलरी इन्डस्ट्रिज प्राली, बराह डिपार्टमेन्ट धरान, बराह कृषि उपज तथा पशुपालन प्राली, बराह फेमिली किचन धरान, बराह भेटार मल्टिपर्पज कम्पनी प्राइभेट लिमिटेडको नाममा रहेको बैङ्क खाता तथा स्थिर सम्पत्ति रोक्का राख्नका लागि सम्बन्धित निकायलाई अनुरोध गर्ने निर्णय गरियो। साथै संस्थाको लगानी हिसाबमा देखिएको राष्ट्रिय सहकारी बैङ्क, जिल्ला सहकारी सङ्घ, बचत तथा ऋण सहकारी सङ्घ इटहरी, बचत तथा ऋण केन्द्रीय सङ्घ नेप्सुनको पनि रोक्का गर्नका लागि पत्रचार गर्ने निर्णय गरियो भनेर आज त्यो गठन गरेको कार्यदलले चाहिँ निर्णय गरेको छ। र यो बमोजिम अब हाम्रो चाहिँ भोलिदेखि पत्राचार र कारवाहीको प्रक्रिया हामीले सुरुवात गर्ने कुरा तपाईँहरू मार्फत म जानकारी गराउँछु। हस्, धन्यवाद।
यो निर्णय चाहिँ कहाँ भएको?
यो यहीँ भयो, अघि त्यहाँ गडाङगुडुङ गरेकै सभाभित्रबाट गरियो होइन, त्यहीँबाट भयो र चाहिँ निर्णय चाहिँ नि त्यो निर्णय सार्वजनिक गराउने, सार्वजनिक गर्ने भनेर मेयर साहबले भन्दै हुनुहुन्थ्यो। अब साथीहरूले अब के र के भन्नुभयो, अब उहाँहरूको पीडा आफ्नो ठाउँमा छ, मैले त केही भन्दैन। उहाँहरूले धैर्य र संयम भएर चाहिँ आफ्ना मागहरू विषयहरू राखेको भए धेरै राम्रो हुन्थ्यो। हामी पनि चिन्तित छौँ, हामी पनि जिम्मेदार छौँ। त्यही भएर अहोरात्र खटेर यो समस्याको समाधान गर्न, व्यवस्थापन गर्न कानुनी हिसाबले अगाडि बढ्यौँ। हामीले चाहिँ अगाडि चाहिँ हामीले व्यवहारिक र सामाजिक हिसाबबाट प्रयत्न गरेका थियौँ, अहिले चाहिँ कानुनी हिसाबबाट अगाडि बढेको कुरा हामी उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र हाम्रो बाटो यही हो, यो बाटोभन्दा दायाँ बायाँ अरू कुनै बाटाहरू छैनन्। म यति कुरा गर्छु।
अब उपमेयर चाहिँ जस्तै अब चाहिँ बुझ्नुपर्दा चाहिँ बराहको सबै भौतिक अथवा जे भन्नुभयो नि त्यो सम्पत्ति सबै रोक्का गर्ने निर्णय भयो।
रोका गर्नका निम्ति हामीले पत्रचार गर्ने हामीले निर्णय गऱ्यौँ, अनुरोध गर्ने।
अब बराह सङ्घर्ष समितिले सङ्घर्षको कार्यक्रम घोषणा गरेको कुरा मलाई जानकारी छैन। साथीहरूले सङ्घर्षको कार्यक्रम घोषणा गरेर नगरपालिकामा अवरुद्ध गरेर वा नगरपालिकामा दबाब सृष्टि गरेर वा धरानको चाहिँ नगर प्रमुख उपप्रमुख वा नगर सरकारलाई गाली गरेर सम्पत्ति असुल उप नहुने भएको कारणले गर्दाखेरि बराहका साथीहरूले नियमसङ्गत विधिसम्मत ढङ्गले सहकार्य र चाहिँ सहयोग आदान प्रदान गरेर कानुनी प्रक्रियाबाट आफ्ना सम्पत्ति चाहिँ फिर्ता पाउने वा सम्पत्ति पाउने वातावरण बनाउनको निम्ति म यो तपाईहरुको चाहिँ मिडिया मार्फत उहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब स्थानीय सरकारसँग द्वन्द्व गरेर बराहमा राखेको सम्पत्ति पाइन्छ भन्ने एङ्गलबाट वा तालाबन्दी गरेर नाराबाजी गरेर पाइन्छ भन्ने एङ्गलबाट नजानका निम्ति म सङ्घर्ष समितिलाई हार्दिक अनुरोध गर्दछु। एक दोस्रो कुरो, हामी बराहको चाहिँ समस्या भनेको धरानवासीकै समस्या हो, आम धरानको समस्या हो। त्यसको समाधान वा व्यवस्थापन गर्नका निम्ति हामी जिम्मेदार ढङ्गले चिन्तित भएर प्रस्तुत भइरहेका थियौँ, अगाडि बढिरहेका थियौँ। त्यसकै उपज थियो हामीले समिति गठन गर्ने र समितिको बैठक प्रक्रियाबाट यस्तो यस्तो गर्ने भनेर चाहिँ निर्णय गरेका थियौँ। हो, यो त्यही कारणले गर्दा अहिले फेरि पनि म भन्छु, हामी बराह सङ्घर्ष समितिले उठाएका आवाजहरू, मागहरू, बराह बचतबाट पीडा भएका आम जनताको भावना हामीले बोल्न खोजिरहेका छौँ, त्यसको प्रतिनिधित्व गर्न खोजिरहेका छौँ र त्यसको समाधान कानुनसम्मत ढङ्गले गराउनको निम्ति हामीले पहल र प्रयत्न गरेका छौँ। म त्यही चाहन्छु र फेरि पनि भन्छु, पीडितहरू अझ पीडित हुने वातावरण हुनु हुँदैन। त्यो बनाउन कोही लागेका छन् भने त्यो पनि गलत हो। त्यसले गर्दा अब बराह सङ्घर्ष समितिलाई फेरि पनि कानुनी प्रक्रियाबाट चाहिँ आफ्नो चाहिँ अधिकार प्राप्ति गर्न निम्ति अगाडि बढ्न म हार्दिक अनुरोध गर्छु। र आज यहाँ मेयर साहबको चाहिँ माथि सिसाहरू तोडफोड भएछ, माथि झ्यालको, त्यो त्यति राम्रो भएन। अब कानुनी राज्य हो, अब कानुन विपरीत काम गऱ्यो भने त्यसले त राम्रो गर्दैन, त्यसले नतिजा राम्रो निकाल्दैन। हामी धरान नगर सरकारले बराह सङ्घर्ष पीडितको भावना बोकेरै विधिसम्मत ढङ्गले चाहिँ हल खोजिरहेका छौँ, खोज्ने प्रयत्न गरिरहेका छौँ, खोजिरहेका छौँ। त्यो प्रक्रिया अगाडि बढिरहेको छ। यही कुरा जानकारी गराउँछु तपाईँहरूलाई।